सरकारले अझै सुनेन मिटरब्याज पीडितको आवाज। झरी सहेरै थानकोटको खुला आकाशमुनि रात काट्दै पीडित, तत्काल सम्बोधन गर्न संसदको दबाब। घातक विषादी प्रयोग गरिएका तरकारी सोझै उपभोक्ताको भान्सामा, परीक्षण प्रयोगशाला प्रयोगविहीन, नागरिकको स्वास्थ्यमा सरकारको गम्भीर हेलचेक्र्याइँ। तत्काल गठबन्धन नफेर्ने तर अर्को चुनावमा तालमेल नगर्ने निर्णयसहित कांग्रेस महासमिति सकियो। चारवटै प्रतिवेदन सर्वसम्मतिले पारित, औपचारिकतामै सीमित भएको प्रतिनिधिको टिप्पणी। मैतेइ समुदायलाई अनुसूचित जात जातिमा समावेश गर्ने आफ्नै आदेश भारतको मणिपुर उच्च अदालतले सच्यायो, जातिय हिंसा रोकिने अपेक्षा। र क्यानडा 11सँगको 3 एकदिवसीय सिरिजमा नेपाल ए 2-1ले पराजित, निर्णायक खेलमा नेपाली टोली 4 विकेटले स्तब्ध। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। 23 दिनको पैदल यात्रापछि काठमाडौँ आएका मिटर ब्याज पीडित झरी र चिसोले प्रभावित बनेका छन्। सिंहदरबार आउने तयारी गरेका उनीहरूले आज थानकोटस्थित त्रिभुवन पार्कमै रात बिताउने भएका छन्। बस्ने उचित व्यवस्था नहुँदा पीडितको बिचल्ली भएको छ। पानी पर्न रोकिएपछि भोलि सिंहदरबारसम्म मार्च पास गर्ने तयारी छ। खुला आकाशमुनिको बसाई र पानी पर्दा भिजेका उनीहरू बिरामी समेत परेका छन्।
पीडितहरू छ सबै अब गाछमा छुपेको छ, कुनै चाहिँ छाउनीमा छुपेको छ, धेरै समस्या दुःख भइरहेको छ। अब कसैलाई पानी त्यो बोराहरू भिजिसकेछ, कसले कसले ब्ल्याङ्केटहरू भिजिसकेछ। अब सबैलाई हजुर एकदम दुःख पीडामा छ हजुर। सबै बिचरा पानीले पोको पारेर चाहिँ भिजाइसकेछ। हामीहरूको यत्रो दुःख समस्या छ, पीडितहरूलाई यत्रो समस्या छ, बस त्यो समस्याको कुरो छोडिदिनु हजुर। तर प्रशासनले, यो देशको प्रशासनले पनि हेर्दैन, सरकारले पनि हेर्दैन यो पीडितलाई।
सामानहरू सबै भिजिसक्यो। हाम्रो खाने रासनहरू पनि हामीले घरबाटै आफै आफैले बोकेर आएका थियौँ, ओढ्नी ओछ्याउनी हामीले बोकेर आएका थियौँ। हामीलाई बाटोमा पनि केही सहयोग भएको छैन, प्रशासनहरूले केही गरेको छैन। तर अहिले यहाँ आउँदाखेरि पनि आज अहिलेसम्म पनि हामीलाई केही यो गृह मन्त्रालयबाट एउटा हामीलाई सहयोग, यस्तो ठाउँमा बास दिन्छु यस्तो गर्छु भन्नेहरू केही छैन। जाडो भइरहेछ, सबैजना कापिरहनु भएको छ। अब कसरी बस्ने? अब यो राज्य, अब सरकारले त हामीलाई सहयोग गर्दैन भन्ने कसले गर्छ? हामी अब यतिकै पानीमा भिजेर बस्ने।
उनीहरू हिजो 23 दिन पैदलै काठमाडौँ आएका हुन्। सरकारले न्याय नदिएसम्म भ्रिकुटी मण्डपमा धरना दिएर बस्ने पनि पीडितको योजना छ। संघीय राजधानी काठमाडौँ आएर आफ्नो आवाज सुनाउने योजनासहित मिटर ब्याज पीडितले माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ न्याय मार्च सुरु गरेका थिए।
पूर्व मेचीदेखि पश्चिम महाकालीबाट 3 साताको लामो पैदल यात्रा गर्दै झण्डै 600 मिटर ब्याज पीडितहरू काठमाडौँ त आइपुगे। हप्तौं हप्ताको यात्रा, दुःख, पीडा, अवरोध सबै सहेर काठमाडौँ आइपुगेका यी मिटर ब्याज पीडितहरूले के अब साँच्चै न्याय पाउँछन् त? यिनीहरूका आवाज राज्यले सुन्ला त? न्यायका लागि भन्दै मिटर ब्याज पीडित विभिन्न समूहमा यसअघि 5 पटक काठमाडौँ आउने, धरना प्रदर्शन गर्ने र सरकारको आश्वासनपछि फर्किने क्रम चलिरहेको छ। 3 वर्षदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको 3 वर्ष भइसक्यो, तर समाधान अझै हुन सकेको छैन। आखिर समस्या जिल्लामै समाधान हुने संयन्त्रले किन काम गर्न सकेको छैन?
और कुछ नहीं, जमीन फिर्ता कर देवे लगे चाहे।
जमिन फिर्ता हो। अभी गुजर बसर केना चले?
घरवाला तऽ बीमारी है, अपनो बीमारी अछि।
महोत्तरीको भरतपुर 9 की कौशल्या देवीले स्थानीय दामोदर खनालसँग लिएको 4 लाख रुपैयाँ ऋणको 15 लाख बुझाइसकिन्, तर धितोमा राखेको जग्गा पनि साहुले बेचेको उनको आरोप छ।
दवाई खा खा के
मिटर ब्याजबाट पीडित भएका उनी जस्तै झन्डै 600 जना पूर्वी र पश्चिमी नेपालबाट फेरि काठमाडौँ आइपुगेका छन्। 3 साता लामो पैदल यात्राका क्रममा उनीहरूमध्ये कतिपयका खुट्टा सुन्निएका छन्, कति त रुघाखोकी र ज्वरोले ग्रस्त छन्। काठमाडौँ आइपुग्दा पानी परेपछि त उनीहरूलाई झरीबाट जोगिने र रात काट्ने समस्या छ। यो सबै सहेर उनीहरू सङ्घीय सरकारलाई पीडा सुनाउन र माग पूरा गराउन चाहन्छन्।
तऽ हम ढौआ देले छी, कर्जा पैसा लेके देले छी। अब गाँव घरवाला आबै छै तऽ कहै छै तू घरारी बेचके हमरा ढौआ दा, तऽ हम तऽ सब बेच बेचके तऽ हम ओहिमे दे देले छी। बाल बच्चा लेके रोड पर बैठल छी। तब सरकार न हमनीके सहमति देतै न देतै तऽ हमनी कथी करबै बौआ, अयबे करबै एहिना झोरा झंटी लेके।
मिटर ब्याज पीडितहरू न्यायका लागि भन्दै काठमाडौँ आएर आन्दोलन गर्न थालेको झन्डै 3 वर्ष भइसक्यो। सरकारले भने आश्वासन दिँदै फर्काउँदै गरेको छ, तर जिल्लामा समस्या समाधान नहुँदा उनीहरू हिँडेरै न्याय खोज्न आएका हुन्। साहुले अचाक्ली ब्याज लिएको, तिर्दा पनि हिसाब गोलमाल पारेको र ऋणभन्दा बढीको कागज बनाएको जस्ता समस्या समाधान नभएसम्म नफर्किने उनीहरूको अडान छ।
छोरीको बिहेको लागि 4.5 लाख रुपियाँ ल्याएको थिएँ। त्यो सन्दीप प्रसाद जोशी भने एउटा साहु छ, दोबर पैसा बनायो, 9 लाखको कागज गराइयो, त्यसमा कागजमाथि 9 लाख लेखियो। अब सरकारले त बुझ्न पर्यो कि महाकालीबाट हिँडेर आएको मान्छे के कति पीडा छ भनेर उहाँलाई त विचार गर्नुपर्छ नि।
मिटर ब्याज समस्या समाधान गर्न गठन भएको गौरीबहादुर कार्की नेतृत्वको आयोगले ऋण लिने व्यवस्था सहज बनाउन सरकारलाई सिफारिस गरेको थियो, तर प्रचलित ब्याज दर अनुसार ऋण तिराउने र हिसाब फर्छोट गराउन जिल्ला प्रशासन र प्रहरी कार्यालयले तदारुकता नदेखाउँदा समस्या जहाँको तहीँ रह्यो। सरकारले 2079 चैत 20 गते अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको थियो। 8 महिना काम गरेको आयोगमा 28,000 निवेदन परेका थिए। तीमध्ये 5,000 निवेदनमा मिलापत्र भएर फर्छोट भएको दावी सरकारको छ। सरकारले मिटर ब्याजको समस्या समाधानका लागि कानुन बनाएको जस लिइरहँदा मिटर ब्याज पीडितहरू पैदलै काठमाडौँ आइपुगेका छन्। मिटर ब्याजसँग सम्बन्धित कानुन बने पनि त्यसको कार्यान्वयन फितलो भएको प्रमाण हो यो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, थानकोट, काठमाडौँ।
पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हप्तौं हप्ताको यात्रा, भोक प्यास, चिसो गर्मी, थकाई, रोग ब्याध सबै बाधाहरू छिचोल्दै मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू काठमाडौँसम्म न्याय माग्न आएका हुन् र न्यायको चाहना बाहेक अरू केही छैन। यसकारण उनीहरू साहु महाजनबाट पीडित हुँदाहुँदै पनि अदम्य साहस र जुझारूपनका कारण न्याय योद्धा बनेका छन्।
उनीहरूको सङ्घीय सरकारसँग अपेक्षा छ, सरकारले न्याय दिन्छ भन्नेमा विश्वास छ। त्यही विश्वास र भरोसाकै कारण यो अदम्य यात्रामा निस्केका हुन्। उनीहरूलाई लाग्छ सिंहदरबारको पर्खाल बाहिर उभिएर चिच्याउँदा कसो सुन्दैन सरकारले। वर्षामा रुझेको देख्दा सरकारमा बसेकाहरूको मन कसो नरोला। हुन पनि 100 भन्दा बढी पालिका सरकारको आँगन नागेर 6वटा प्रदेश सरकारको नाकैमुनि 23 दिनसम्म हिँड्दा पनि कुनै तहको सरकारसँग उनीहरूलाई दिने आश्वासन भएन। काठमाडौँ आइपुगेपछि बल्ल सांसदहरूले आवाज उठाए, प्रधानमन्त्री र मन्त्रीहरूको ध्यान आकर्षण गराए। नागरिकमाथि न्याय गर्न ठुलो छाती हुनुपर्छ, तिमीहरूले मागेको कुरा दिन सक्छु भन्ने आत्मविश्वास सरकारसँग हुनुपर्छ। तर आँसुको बलिन्द्र धारा बगाउँदै न्याय मागिरहेका महिला र पुरुषको अगाडि उभिएर कुरा सुन्ने साहस सरकारले आजसम्म गर्न सकेन। आफ्ना प्रतिनिधिलाई कुरा बुझ्न समेत सरकारले पठाउन सकेन। बरु उनीहरूका आवाज किन नसुनेको भन्ने हाम्रो प्रश्नमा सरकारका प्रवक्ता रेखा शर्माले सजिलो जवाफ दिइन्, तुरुन्त छलफल गर्छौँ।
यो समस्या समाधान गर्नै पर्छ। यो समस्या समाधान नगर्ने गरेर सोच्नु पनि हुँदैन र व्यवहारिक रूपमा कहाँ कहाँ समस्या परेका हुन् ती समस्यालाई सबैलाई यकिन गरेर अब कानुन रूपमा हामीलाई समस्या छैन, त्यस कारणले गर्दा हामी यसको समाधान गर्छौँ। सरकार गम्भीर छ, गम्भीर नभएको भन्ने होइन।
मन्त्री शर्माले यसो भन्दै गर्दा तालुकदार मन्त्रालय हेर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठ जिल्ला डौढामा छन्। तर यसपटक उनीहरू न्याय नपाई नफर्कनेमा दृढ छन्। बरु प्रहरीको लाठी खान तयार छन्, घाउचोट सहन पनि तयार छन्, कति सङ्घर्ष गर्नुपर्छ सबै गर्न तयार छन्। यो न्याय प्राप्तिको अठोट हो। यी न्याय योद्धाले न्याय पाउनै पर्छ। सरकारले छलफल मात्र होइन, निर्णय पनि गरोस्, भाषण मात्र होइन, काम पनि गरोस्। उनीहरूको चहराएको घाउमा जतिसक्दो छिटो मलमपट्टि गरोस्। तर सबैभन्दा पहिला प्रधानमन्त्री, मन्त्री, सांसदहरू यी न्याय योद्धा उभिएकै जमिनमा उभिएर उनीहरूको पीडाको कथा सुनुन्।
अब लागौँ अर्को प्रसङ्गतर्फ। हामीले दिनहुँ खाने तरकारी विषादी परीक्षण बिना नै खेतबारीदेखि हाम्रो भान्सासम्म पुगिरहेको छ। देशभरिको अवस्था यस्तै छ। तर आज हामी तपाईँलाई प्रतिनिधिका रूपमा काभ्रेको खेतबारीबाट हाम्रो भान्सासम्म तरकारी कसरी आइपुग्छ र यसको विषादी परीक्षण कहाँ कहाँ हुन्छ देखाउँदैछौँ।
कान्तिपुर कर्मीहरूले खेतबारीदेखि तपाईँको भान्सासम्मको तरकारी यात्रा काभ्रेदेखि काठमाडौँसम्म स्थलगत रूपमा फलो गरेका छन्।
तरकारीमा विषादीको मात्रा कति छ भन्ने क्वारेन्टाइन टेस्ट अर्थात् परीक्षण नगरी खान मिल्दैन। विषादी हालेको भए पनि वा नहालेको भए पनि परीक्षण गर्नै पर्छ। काठमाडौँ उपत्यका वरिपरिका नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, मकवानपुर, काभ्रे लगायतका जिल्लाबाट तरकारी काठमाडौँ आउने गर्छ। काभ्रेका किसान तथा व्यापारीका लागि काठमाडौँ सबैभन्दा ठुलो तरकारी बजार हो। उनीहरू भोलिपल्ट बिहानका लागि अघिल्लो दिन नै तरकारी पठाउने गर्छन्।
तरकारी उत्पादनमा मुलुकै पहिलो जिल्लाका रूपमा चिनिँदै आएको काभ्रेबाट दैनिक तरकारी उपत्यकाका जिल्ला भक्तपुर, काठमाडौँ, ललितपुर जाने गर्छ।
काभ्रेमा उत्पादित तरकारी बिहान झिसमिसेमै भक्तपुर सहित काठमाडौँ उपत्यकाका विभिन्न बजारमा आउने गर्छ।
भक्तपुरको कुनै पनि निकायले काभ्रेदेखि आएको तरकारीमा विषादी कति छ छैन भन्ने परीक्षण अहिलेसम्म गरेको छैन।
किसानले पठाएका तरकारी थोक बजारमा पुगेपछि खुद्रा व्यापारीले किन्छन् र उनीहरू मार्फत तपाईँ हाम्रो भान्सासम्म आइपुग्छ। तर खेतबारीमा उत्पादित तरकारी किसानबाट थोक बजार, थोक बजारबाट खुद्रा बजार हुँदै उपभोक्ताको भान्सासम्म आइपुग्दा कतै पनि विषादी परीक्षण हुँदैन।
यो काठमाडौँको जडीबुटी नजिकै रहेको मनोहरा तरकारी बजार हो। यहाँ अहिले काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट तरकारी आयात भइरहेको छ, तर यहाँ विषादी परीक्षणको कुनै मापदण्ड अपनाएको छैन।
काठमाडौँका अधिकांश तरकारी बजारमा विषादी परीक्षणको व्यवस्था छैन र कालीमाटी तरकारी बजारमा भएको एउटा परीक्षण केन्द्र पनि तरकारी बिक्री भइसकेपछि मात्रै खुल्छ। यतिसम्मको लापरवाही त तपाईँ हामी कल्पना गर्नसम्म पनि सक्दैनौँ। अहिले बिहानको 6 बजिसकेको छ। काठमाडौँका थोक बजारबाट खुद्रा बजारमा तरकारी पनि गइसकेको छ। तर विषादी नियमनका लागि बनेको विषादी अवशेष द्रुत विषादी केन्द्र अझैसम्म खुल्न सकेको छैन। यसले के देखाउँछ भने कुनै पनि नियमन बिना नै तरकारी उपभोक्ताको भान्सासम्म पुग्न सकेको देखिन्छ।
तपाईँको लगभग तरकारी विषादी तरकारी सिधेपछि त्यो अलिअलि उनीहरूले उठाएर अनि त्यो गर्छ, अनि त्यो भेटिहाल्यो भने त्यो सामान चाहिँ गइसकेको हुन्छ क्या।
खोइ विषादी त राति हुनुपर्ने, जहाँ स्रोत केन्द्र तरकारीको उत्पादन हुने ठाउँमा हुनुपर्ने भएको छैन। यहाँ कुनै बेला चाँडै नै आउँछ, कुनै बेला ढिलो हुन्छ। ऊ तालचा लगाइराख देखिहाल्नु, विषादी चेक गर्नेहरू फुर्सदले आउँछन्।
मन्त्रीहरूलाई सचिवहरूलाई के भनेको छ भनेदेखि कालीमाटीको हकमा बेलुका बेलुका रातको 10 बजीबाट 3 बजीभित्र गरिसक्नुपर्छ र अन्यत्रको हकमा चाहिँ पकेट एरिया पनि राख्नुपर्छ र बोर्डरमा चाहिँ पारदर्शी तरिकाले चेक गरेर पठाउनुपर्छ भनेका छौँ।
मन्त्री र सचिव उपभोक्ताको स्वास्थ्यमा खेलबाड गर्दै क्वारेन्टिन चेक जाँचमा तदारुकता देखाउँदैनन् भने उनीहरू कसको सेवा गर्न बसेका छन्? उपभोक्तालाई विषादीयुक्त तरकारी खुवाएको चौतर्फी दबावपछि सरकारले करिब 8 वर्षअघि काठमाडौँको कालीमाटी सहित सबै प्रदेशमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला स्थापना गरेको थियो। तर त्यस्ता प्रयोगशाला नाम मात्रैका छन्।
हामी चाहिँ गर्ने हो भने खास चाहिँ स्याम्पलिङ मात्रै गर्ने हो। 8-10 वटा चाहिँ अहिलेसम्म हामीले लिइरहेको छौँ स्याम्पल होइन, त्यो पनि सबैको यहाँ आएको जति सबैको लिने पनि सक्दैन किन त्यत्रो सामानहरू आइन्छ र कुनै पनि व्यापारीको कुनै पनि बालीको हामी स्याम्पल मात्रै लिइरहन्छौँ।
नेपालमा स्थानीय उत्पादन र बाह्य मुलुकबाट समेत तरकारी आउँछन्, तर कृषि मन्त्रालयले विषादी परीक्षणको नाटक गरेर आम उपभोक्तालाई ढाँटिरहेको छ।
अहिले चाहिँ किसानहरूले अर्गेनोफस्फेट र कार्बामेट भन्दा पनि अन्य अरू समूहका विषादीहरू बढी प्रयोग गर्छन् र चाहिँ त्यस्ता प्रयोग गरेका तरकारी फलफुल चाहिँ बजारमा ल्याउँछन्। अब हाम्रो जुन लेबोरेटरी छ त्यो लेबोरेटरीले त्यो अन्य समूहको विषादी चिन्दै चिन्दैन। त्यसमा जति धेरै विषादी भए पनि त्यो लेबोरेटरीले त्यसमा छैन भन्ने देखाउँछ। अनि त्यो चेक जाँच गरेको कुनै मतलब भयो त? जुन विषादी जाँच्नु पर्ने हो त्यो विषादी जाँच्ने चाहिँ त्यो क्षमतै छैन लेबोरेटरीको। अनि चाहिँ नेपालमा भित्र आएर हामीले विषादी जाँच्यौँ, यसमा विषादी छैन भनेर सर्टिफिकेट दिएर अनि हाम्रो चाहिँ उपभोक्ता चाहिँ लाई ठगिएको छ।
हामीले खानेकुरामा विधिसम्मत ढङ्गले क्वारेन्टाइन टेस्ट नहुँदा पछिल्ला वर्षहरूमा नसर्ने रोगको प्रकोप बढिरहेको स्वास्थ्य मन्त्रालयका रिपोर्टहरूले बताइरहेका छन्। सरकारकै एउटा मन्त्रालयको रिपोर्टप्रति अर्को मन्त्रालयको वास्ता नै छैन। खेतबारीदेखि भान्सासम्मको तरकारी यात्रामा किसानमा सचेतना, परीक्षणमा उन्नत प्रविधि र कडा नियमन नगर्ने हो भने कृषि मन्त्रालयको ढाँटढुँट कामले तपाईँ हाम्रो स्वास्थ्यमा जोखिम बढाउँदै लागेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विषादीयुक्त तरकारी सेवनबाट जोगिन तपाईँले के गरिरहनु भएको छ?
एक दुई दिन फ्रिजमा राखेर त्यसलाई एकदम एकछिन काटेर भिजाएर एकदम त्यसको पखालेर राम्रोसँग
किनेर ल्याएर अनि 12 घन्टा तपाईँको पानीमा फुलाउने।
जब घरमा किनेर लगिन्छ तब उतिखेर खानु पनि भएन, त्यसलाई एक दिन दुई दिन हैन त्यसको पछाडि अथवा मजाले काटेर राम्रोसँग पानीमा भिजाएर।
त्यो सामान किन्दाखेरि जुन दिन हाम्रो किन्दाखेरि 24 घन्टा 36 घन्टा 72 घन्टासम्म उसलाई फ्रिजिङ गरेर राख्नुपर्छ।
कलर मिसाउँछन्, अर्को के त्यो विषालु पदार्थहरू के के छ तिनीहरू मिसाएर तरकारी एकदम टाइट हुन्छ होइन हेर्दाखेरिमा। त्यसपछि त्यो तरकारी हामी किनेर घर ल्याएपछि उसलाई बोइल गर्नु पहिला, त्यसपछि अनि खानु।
भर्सक अर्ग्यानिक सब्जीहरू खोजी गरेर ल्याएर खाने गरेको छ।
यसबाट जोगिन चाहिँ अब कोसिस चाहिँ गरिन्छ, अब जोगिन त असम्भवै छ।
बजारमा गएर किन्न खोज्दा चाहिँ कुन विषादी हो कुन होइन भनेर
हामीले घरमा ल्याएर त्यसलाई चाहिँ सही तरिकाले पानीमा, उमालेको पानीमा भिजाएर अथवा त्यसलाई राम्रोसँग पकाएर चाहिँ
आफूसँग खाली भएको करेसा बारीमा तरकारी लगाउने, कौसी खेती गर्ने र त्यसरी हामी जोगिरहेछौँ।
मैले चाहिँ आफ्नै घरमा गाई पशु बाख्रा पालेर मैले मलजल गरेर आफैले लगाएर मेरो बुवा मम्मी मेरो परिवारहरूले लगाइरहनु भएको छ।
सकेसम्म चाहिँ आफ्नो बारीमै लगाएको सब्जीहरू अहिलेसम्म प्रयोग गर्दै आएको छु।
हाम्रो भान्सामा काट्नुभन्दा पहिले त्यो तरकारीलाई कम्तीमा 10 देखि 15 मिनट बाटामा हालेर पानी र नुन 10 देखि 15 मिनट त्यसलाई डुबाएर राख्ने गरिन्छ।
जुन तरकारीमा चाहिँ किराहरू लागेको हुन्छ, सागहरू हरियो पातहरूमा चाहिँ अब प्वालहरू हुन्छ, त्यस्तो खाले चाहिँ तरकारी चाहिँ मैले किन्ने गर्छु।
एक घन्टा अगाडि चाहिँ तरकारीहरू काटेर पानीमा डुबाएर अनि पकाउन थाल्छु।
25% तरकारी किनिन्छ होला, अरू 75 त हाम्रो आफ्नो उब्जनीमै आउँछ। तैपनि विषादीबाट जोगिने उपाय त अपनाउनै पर्छ।
प्रतिनिधि सभाको आजको बैठकमा गणपूरक संख्या नपुगेपछि भोलि 11 बजेसम्मका लागि स्थगित भएको छ। 275 सदस्यीय प्रतिनिधि सभाको आजको बैठकमा 65 सांसद मात्र उपस्थित थिए। संसदमा कुनै प्रस्ताव निर्णयार्थ पेश गर्दा 1/4 सांसद उपस्थित हुनुपर्ने संवैधानिक व्यवस्था छ। तर आजको बैठकमा गणपूरक संख्या नपुगेको भन्दै नेकपा एमालेका सांसदहरूले सभामुखको ध्यानाकर्षण गराएपछि बैठक भोलिसम्मका लागि स्थगित भएको हो। अहिले प्रतिनिधि सभामा तेज रफ्तारमा छलफल गरेर धेरैवटा विधेयक पास गर्नुपर्नेछ। यसैगरी यही बैठकमा आगामी आर्थिक वर्षको प्री बजेट छलफल पनि गर्नुपर्नेछ। यसका लागि सांसदहरूले दिनरात खट्नुपर्ने हो, तर सांसदहरूको ध्यान भने अन्यत्रै छ। उनीहरू बैठकमा उपस्थित हुनुपर्ने विषयलाई गौण ठान्दै अन्यत्रै उपस्थित भइरहेका छन्। आजको बैठकको शून्य र विशेष समयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारका 3 मन्त्रीको राजीनामा माग गरेको छ। विवादमा परेका मन्त्रीको पदमा बस्ने नैतिकता नभएको भन्दै एमाले 3 मन्त्रीको राजीनामा माग गरेको हो। बैठकमा एमाले सांसद रघुजी पन्तले बालकुमारी घटनामा नैतिकताका आधारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने माग गरेका हुन्। त्यसैगरी अख्तियारको छानबिनमा परेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र लुम्बिनी स्थित रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गरेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि पदमा बस्न नमिल्ने उनले बताए। 3 जना मन्त्रीले राजीनामा नदिए एमाले चुप लागेर नबस्ने चेतावनी समेत उनले दिए।
अविलम्ब यी विवादमा परेका नम्बर 1मा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्कालाई नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्न पुग्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले सरकारले बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै आपत्ति जनाए। संसदप्रति सरकार जवाफदेही नभए र जनताका कुरा नसुने संसद अवरोध र आन्दोलन हुने चेतावनी दिए।
प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारवाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो? 3 दिन भइसक्यो सभामुख महोदय, त्यो प्रतिवेदन के भयो?
यसपछि बैठकमा सभामुख देवराज घिमिरेले बालकुमारी घटना लगायत आजको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्।
प्रतिनिधि सभाको नियमावली 2079 को नियम 15 मा रहेको व्यवस्थातर्फ सरकारको ध्यान आकर्षण गराउँछु। त्यो भनेको शून्य समयमा, आकस्मिक समयमा, विशेष समयमा उठेका सवालहरूमा राज्यले उपयुक्त ढङ्गबाट सरकारको तर्फबाट जवाफ दिनुपर्छ भन्ने कुरा मैले 6 गते नै स्पष्ट रूपबाट रुलिङ गरेको कुराहरूप्रति मान्यज्यूहरूको ध्यान आकर्षण गराउँछु।
र अहिले पनि त्यो दिशामा सरकारको तर्फबाट यसरी समयमा उठेका विषयहरूको बारेमा जवाफ दिनुपर्छ भन्ने कुराहरूलाई मैले त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु।
गत पुस 13 गते दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला समेत दोषी रहेको प्रतिवेदन जाँचबुझ आयोगले बुझाएको थियो। तर त्यो प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन। यसैगरी मन्त्री ज्वालाले पनि नैतिक जिम्मेवारी समेत लिएका छैनन्। फागुन 6 गते प्रधानमन्त्रीलाई प्रश्न गर्ने क्रममा जनजीविकाका विषय नउठाएको भन्दै आलोचना भएपछि सांसदहरूले आजको प्रतिनिधि सभा बैठकमा मिटर ब्याज पीडितदेखि किसानले भुक्तानी नपाएको सम्मका विषय उठाएका छन्। उनीहरूले जनताले गरेका माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराए।
चौतर्फी आलोचनापछि बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले बल्ल जनजीविकाका विषय उठाउनु पर्ने महसुस गरे। 23 दिन पैदलै हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याजको समस्याले पीडित न्याय योद्धाहरूको मुद्दादेखि सहकारी समस्यासम्मका विषयमा सरकारको ध्यानाकर्षण गराए।
मिटर ब्याजीहरू 23 दिन लगाएर काठमाडौँ आएका छन्। सिंहदरबारले वार्ताका लागि ढोका खोलोस्, ढोका नथुनोस्, नत्र मिटर ब्याजीहरूको समस्या समाधान गर्यौँ भनेर छाती फुलाएको सरकारले कुन छाती राखेर वार्ता।
मिटर ब्याजीहरूलाई रोडमा उभिएको देखिरहेका छौँ। जो सङ्घर्ष गरिरहेको छ, ऋणमा चुम्लुम्म डुबिरहेको छ, के मिटर ब्याजीहरूलाई यसै गरी क्षमा गर्ने हो र हामीले नेपाली नागरिकलाई भोकै मार्नलाई फेरि रोडमै उभ्याउने हो?
वित्तीय कारोबार गर्ने बैङ्क, लघु वित्त र सहकारीबाट बनाएका पीडितहरूको न्यायको लागि छिटोभन्दा छिटो राष्ट्र ब्याङ्कको निर्देशनात्मक सिद्धान्त र मौद्रिक नीतिमा उल्लेख गरेर एक अङ्कभन्दा कम हुने गरी कर्जा प्रवाह ऋणीहरूलाई कालो सूचीबाट हटाई पुनर्कर्जाको प्रावधान कायम गरियोस्। धन्यवाद।
4 दिन अघि चितवनका दुग्ध व्यवसायीले भुक्तानी नपाएको भन्दै सडकमै दुध पोखेर आक्रोशित बनेका किसानको दुःख पनि सांसदले आज बल्ल देखे।
डिडिसीले भदौदेखि हालसम्म भुक्तानी गरेको छैन। सडकमा हाल दुध मात्र पोखिएका छन्। सर्वसाधारणको जनआक्रोश पोखियो भने सरकारले यसलाई थेग्न सक्दैन।
गाजामा हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको रिहाई र रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन भइरहेको चरम ढिलासुस्तीबारे पनि सांसदहरूले सरकारको जवाफ मागे।
विपिन जोशीको अवस्था के छ त्यो जानकारी सदनलाई गराउनु पर्यो। युक्रेन र रसियामा नेपालीहरू मृत्युवरण गर्नु परिरहेको छ, तिनीहरूलाई स्वदेश सुरक्षित ल्याउने वातावरण सरकारले गरोस्।
सांसदहरूले सडक नबनेका कारण नागरिकलाई आवत जावतमा परेका समस्यादेखि जाजरकोट भूकम्प पीडितले भोगिरहेका विषयसम्म संसदमा उठाएका थिए। तर मुख्य सवाल त के हो भने सांसदले त बल्ल उठाए, सरकारले सुन्ने र कार्यान्वयन गर्ने कहिले?
नेपाली कांग्रेसले अहिलेको सत्ता गठबन्धनलाई निरन्तरता दिने तर आगामी चुनावमा भने अरू दलसँग गठबन्धन नगर्ने प्रस्ताव पारित गरेको छ। ललितपुरको गोदावरीमा 4 दिनसम्म चलेको कांग्रेस महासमितिले वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिने सुझाव प्रतिवेदनमा थपेको हो। महासमितिले चारवटै प्रतिवेदन पारित गरेको छ। महासमिति समापन अघि सभापति सहित पदाधिकारी र पूर्व पदाधिकारीले समेत कांग्रेसले नयाँ सन्देश दिएको बताए। उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति, महामन्त्री गगन थापाले पेश गरेको सांगठनिक, महामन्त्री विश्व प्रकाश शर्माले पेश गरेको समसामयिक राजनैतिक तथा लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन महासमिति बैठकले सर्वसम्मत पारित गरेको हो। चारवटै प्रस्तावहरूमाथि समूहगत छलफलपछि प्रदेश सभापतिहरूले सुझावसहित धारणा राखेका थिए। त्यसपछि आवश्यक संशोधनसहित ती प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिएको थियो। बैठकले सुझाव समेट्ने गरी चारवटै प्रस्तावहरू सर्वसम्मत रूपले पारित गरेको सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिए। सुझावहरूलाई पछि केन्द्रीय समितिले समावेश गरेर दस्तावेजहरूलाई अन्तिम रूप दिनेछ। बैठकमा महामन्त्री थापाले 2084 को निर्वाचनमा गठबन्धन नगर्ने भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसमा पार्टीभित्र विवाद र सत्ता गठबन्धनभित्र समेत बहस भएको थियो। महासमिति बैठकमा सहभागी प्रतिनिधिहरूले समेत आगामी चुनावमा गठबन्धन गर्ने वा नगर्ने विषयमा फरक फरक सुझाव दिएका छन्। केही प्रतिनिधिले गठबन्धन गर्दा कांग्रेसकै मतदाताले रुख चिन्हमा मतदान गर्न नपाएको बताएका छन् भने कतिपयले कांग्रेस एक्लै चुनावमा जाँदा कम्युनिस्टहरूबीच गठबन्धन हुन सक्ने धारणा राखेका थिए।
नेपाली कांग्रेसको महासमिति बैठक सकेर घर फर्किँदै गर्दा सहभागी सदस्यहरूले आशा र चिन्ता मिश्रित प्रतिक्रिया दिए। कतिले पार्टी नेतृत्व सुध्रिने अपेक्षा गरेका छन् भने कतिले निराशा पनि उत्तिकै देखाएका छन्।
निर्वाचन अघि गठबन्धन नगर्ने महासमिति बैठकको निर्णयले कांग्रेसका अधिकांश कार्यकर्ता, शुभेच्छुक र मतदातामा आशा जागेको छ।
मुख्य छलफल नै गठबन्धन र महिला सहभागिताको बारेमा हो। म धेरै आशावादी छु, महिला सहभागिता धेरै हुनेछ।
हाम्रो माग भनेकै रुख चिन्हमा भोट हाल्ने नै माग रहन्छ। यसमा हामी अझ गाउँमा गएर जिल्लामा गएर अझ झन् प्रेसर क्रिएट गर्छौँ।
गत वर्ष सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कांग्रेसले प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमध्ये 91वटा निर्वाचन क्षेत्रमा मात्रै उम्मेदवारी दिएको थियो। बाँकी 74 निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ कांग्रेसका मतदाताले मतदान गर्न पाएनन्। त्यसकारण पनि कार्यकर्तामा उत्साह थपिएको हो।
काङ्ग्रेस एकताबद्ध भएर जान्छ भन्ने एउटा सन्देश र ऊर्जा र उमङ्गसहित हामी अब गाउँ गाउँ जान्छौँ।
हाम्रो भनाइ, सबै महासमिति सदस्यहरूको भनाइ के छ भने केन्द्रीय कमिटीका सबैले त्यो बुथबाट विधिवत तरिकाले क्रियाशील सदस्य भएर आफ्नै बुथबाट आउनु पर्यो।
अब सोचिनुपर्छ, काङ्ग्रेस सोचिएर जानुपर्छ भन्ने सबै महासमिति सदस्यज्यूहरूको माग चाहिँ छ। अब जहाँसम्म लाग्छ हामीलाई त्यो सोचिएर जानका लागि केन्द्रीय पदाधिकारीले एउटा दिशानिर्देश गर्नुहुन्छ।
झन्डै 2100 महासमिति सदस्यहरूले छलफलपछि निकालेको निष्कर्ष अनुसार पार्टी नेतृत्व चल्नेमा भने सदस्यहरू अझै विश्वस्त हुन सकेका छैनन्।
कम्तीमा पनि हामीले एउटा ती वैदेशिक रोजगारमा गएका श्रमजीवीहरूलाई, श्रमिकहरूलाई चाहिँ नेपालमै चाहिँ रोजगारीको अवसर दिलाउनुपर्छ भन्ने मान्यतामा आफ्ना विषयहरू यहाँ राखिरहेका छौँ।
नयाँ कुरा के ल्याउने? हाम्रो त सबै कुरा विधानमा समेटेका छन्, खालि गर्नेमा अलिकति ढिलो गर्छन्, तलमाथि गर्छन्, गर्दै गर्दैन। नयाँ कुरा कहीँ के छ? संविधानमा केही छुट्या छैन, त्यही कुरा गर्नु छ त गर्दैन।
सदस्यहरूले महासमिति बैठक औपचारिकताका लागि मात्रै बसेको टिप्पणी गरे।
यसले चाहिँ हामीलाई खालि एउटा रिफ्रेस गर्ने र अलिकति पुनर्ताजगी गर्ने कुराहरू हो। काङ्ग्रेस त काङ्ग्रेसै छ, हिजो पनि जे काङ्ग्रेस यसको आदर्श, मूल्य, मान्यता, सिद्धान्तमा कुनै ठुलो डेभिएसन लिएर यो काङ्ग्रेस त यहाँबाट जाँदै छैन। त्यो कुरा त्यसै छ। समसामयिक अहिलेको राजनीतिक परिस्थितिमा आफ्नो भूमिकालाई कसरी प्रभावकारी बनाउने।
बैठकपछि जिल्ला फर्किँदा लिएर जाने नयाँ विषय पनि नपाएको कतिपयको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
सत्तारूढ माओवादी केन्द्रले सत्ता सहयात्री नेपाली कांग्रेसको महासमिति बैठकमा निर्वाचन अघि नै चुनावी गठबन्धनको विषय उठ्नुलाई अस्वाभाविक भनेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आज बसेको स्थायी समिति बैठकपछि पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले कांग्रेसको निर्णयले सत्ता समीकरणमा असर नगर्ने बताए। कांग्रेसको निर्णयपछि अब माओवादीले पनि थप धारणा बनाउने उनले जानकारी दिए।
देशकै सबैभन्दा ठुलो पार्टी अनि गठबन्धनमा रहेको पार्टी नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकलाई हामीले निकै गम्भीरतापूर्वक हेरिरहेका छौँ र हामीलाई के लागेको छ भने जल्दा बल्दा राष्ट्रिय मुद्दातिर भन्दा अलिकति अहिलेको त्यो विषय नै होइन, चुनाव आउनु 4 वर्षभन्दा नि बढी बाँकी छ होइन। अनि त्यो विषयतिर त्यो बहस गयो नि, त्यो बहस त्यति सान्दर्भिक जस्तो लागेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्रीपरिषद पुनर्गठन गर्ने योजनामा रहेकाले कांग्रेस महासमिति बैठक सकिएपछि अब सत्तारूढ दलमा संवाद हुने सापकोटाले जानकारी दिए। माओवादी केन्द्रको आजको बैठकले चैत 1 देखि 15 गतेसम्म तराई मधेस जागरण अभियान गर्ने निर्णय गरेको छ। बैठक भोलि दिउँसो पुनः बस्नेछ। मिटर ब्याज पीडितहरू मेची किनार र महाकालीबाट काठमाडौँसम्म आइपुग्दा समेत सरकार कानमा तेल हालेर बसेको नेकपा एमालेको आरोप छ। केन्द्रीय कमिटिको बैठकलाई समापन गर्न अध्यक्ष केपी शर्मा ओलीले मिटर ब्याज पीडितको माग सम्बोधन गर्न कानून बनेको भए पनि हालको सरकारले कार्यान्वयन गर्न नसकेको बताए। ओलीले अख्तियारले बयान लिन बोलाउने मन्त्रीहरू झण्डा हल्लाउँदै गएर बयान दिएको, बालकुमारी घटनामा छानबिन समिति मन्त्री दोषी देखाउँदा समेत मन्त्रीकै जिम्मेवारीमा रहेको बताउँदै सरकार निर्लज्ज भएको आरोप लगाए। सरकारको यस्तै अकर्मण्यताका कारण आन्दोलनमा जान बाध्य भएको ओलीको जिकिर छ।
मन्त्री दोषी छ जसले गर्दाखेरि युवा मारिए। आफैले बनाएको, सरकारले बनाएको आयोगले तोकेको छ दोषी मन्त्री छ। मन्त्री फुर्ती साथ झन्डा हल्लाएर हिँडेको छ। लाज शरम भन्ने कुरा त छँदै छैन, न सरकारलाई न मन्त्रीलाई। प्रधानमन्त्रीलाई यसमा अप्ठ्यारो लाग्नु पर्दैन, प्रधानमन्त्रीले मन्त्री हटाउनु पर्दैन, मन्त्रीले राजीनामा गर्दैन भने हटाउनु पर्दैन। मन्त्री निर्लज्ज भयो भने प्रधानमन्त्री पनि निर्लज्ज, सिँगै सरकार निर्लज्ज हुने र गठबन्धन नै निर्लज्ज हुने। एउटा व्यक्तिको स्वार्थमा, एउटा सानो दलको स्वार्थमा सिँगै देश अलोकतान्त्रिक बाटोमा जाने।
बैठकमा 9वटै समूहका समूह नेताहरूले बुधबार गरेको समूहगत छलफलको प्रतिवेदन प्रस्तुत गरेका थिए। केन्द्रीय सदस्यहरूले लिखित रूपमै आफ्ना सुझावहरू दिएका थिए, जसमा नेताको आचरण सुधार गर्नुपर्नेदेखि पार्टी सदस्यता वितरणको प्रावधान कसिलो बनाउने र विवादास्पद नेताहरूलाई छानबिन र निलम्बन गर्नुपर्नेसम्म रहेछन्। एमाले नेताहरूले सुझावलाई सचिवालय बैठकमा बसेर कार्यक्रम तय गर्ने बताएको छ। एमाले कृषक व्यवसायीहरूको माग पूरा गर्न माग सहितका 22 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। रेमिट्यान्सले परिवारमा ल्याएको खुसी, आर्थिक रूपान्तरण लगायतका समाचार बाँकी नै छन्।
वैदेशिक रोजगारीमा गएकाले पठाएको रेमिट्यान्सले मुलुकको अर्थतन्त्रलाई चलायमान त बनाएको छ नै, धेरै परिवारमा आर्थिक रूपान्तरण पनि देखिएको छ। तिनै मध्येको एक हो रौतहट गरुडाका राजेश पासवानको परिवार।
रौतहट गरुडाका राजेश पासवानले मलेसियामा 10 वर्ष बिताए। एक उत्पादन कम्पनीमा उनले पैसा मात्र कमाएनन्, सिप पनि सिके। विदेश जानु अघि उनको आर्थिक अवस्था निकै कमजोर थियो। परिवार गरिबी र दुःखमा थियो, तर विदेश गएसँगै उनले राम्रो आम्दानी गरे।
10 वर्ष बस्यो मलेसियामा। त्यहाँबाट आम्दानी जति भयो त्यहाँ आएर दुईवटा बहिनी थियो, त्यसको बिहे गर्यो, घर पनि बनायो। दुईवटा ठुलो आमा बुबा थियो, त्यो बेच्यो, त्यसको काम क्रिया गर्यो।
उनले मलेसियाबाट पठाएकै पैसाले बुवा आमाको उचित स्वास्थ्य उपचार पनि भयो। परिवारमा सबै खुसी छन्।
पहिले हमर घर खपड़ा के रहलक है। खपड़ा से हमर बेटा चल गेल विदेश, ओहिमे प्रगति कयलक, मकान बना लेली, शादी बियाह कैली, हमरा बीमारीमे खर्च भेलक। बस इतने तो बा। आ लड़का सब सब खुशी से बा, खाई ता कमाई ता आनंदी बा।
पहिला चाहिँ धेरै नै कमजोर थियो। अनि त्यसपछि उहाँले 10 वर्ष विदेशमा बसे। अहिले चाहिँ उसको आर्थिक आवश्यकता ठिकै छ र पहिलाभन्दा धेरै राम्रो छ।
राजेश नेपाल आएका 1 वर्ष भयो। उनी विवाह गरेर फेरि विदेशिने तयारीमा छन्। यहाँ श्रमको अवसर नै नपाएको र विदेशमा श्रमको मूल्य पाइने भएकाले उनी उतै जान तम्सिएका हुन्।
बेरोजगार छु, धेरै काम खोज्यो, धेरै ठाउँमा खोज्यो, काम यहाँ छैन। फेरि त्यही जाने त विदेशै हो।
विदेश गएपछि राजेशमा श्रमप्रतिको सम्मान बढेको छ। अहिले उनी काम नगरी बस्नै सक्दैनन्। आफूसँग भएको हरेक सिपलाई श्रमसँग जोड्न र आम्दानी बढाउन सकिने राजेश बताउँछन्। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।
काठमाडौँ सहित देशका विभिन्न स्थानमा हल्का वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागले बागमती, गण्डकी र कर्णाली प्रदेशका क्षेत्रमा हल्का वर्षा भइरहेको जनाएको छ। उच्च पहाडी क्षेत्रमा हिमपात समेत भएको छ। काठमाडौँमा हल्का वर्षा भइरहेको र मौसममा देखिएको परिवर्तनले हवाई उडान समेत प्रभावित भयो। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशभर आंशिकदेखि केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति पनि वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना नभए पनि तापक्रम घट्ने र चिसो बढ्ने भएकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराल नियुक्त भएका छन्। शिक्षा मन्त्री अशोक कुमार राईको अध्यक्षतामा गठित सिफारिस समितिको आधारमा प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाहालले दोस्रो नम्बरमा सिफारिस भएका बराललाई नियुक्त गरेका हुन्। व्यवस्थापन विषयमा विद्यावारिधि गरेका बरालसँग 4 वर्ष पोखरा विश्वविद्यालयको उपकुलपतिको नेतृत्व गरिसकेको अनुभव छ। अब त्रिभुवन विश्वविद्यालयभित्रका बेथितिको चाङ हल गर्नुपर्ने दायित्व उनै बरालको काँधमा आएको छ।
पाल्पाको रम्गा गाउँपालिका 3 मा 2014 सालमा जन्मिएका केशरजङ बरालले भारतको दिल्ली विश्वविद्यालयबाट व्यवस्थापन विषयमा विद्यावारिधि गरेका छन्। 2039 सालमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसबाट अध्यापन पेसा प्रारम्भ गरी 37 वर्षसम्म प्राध्यापन क्षेत्रमा संलग्न बराल पोखरा विश्वविद्यालयको उपकुलपति भइसकेका छन्। उच्च शिक्षाको अध्ययन अनुसन्धान र प्राज्ञिक क्षेत्रमा लागि परेका बराललाई अब त्रिभुवन विश्वविद्यालयमा हुने अराजनीतिक गतिविधि, राजनीतिक हस्तक्षेप र भागबन्दाको अन्त्य गर्नु प्रमुख चुनौती छ। शैक्षिक क्यालेन्डर कार्यान्वयन, परीक्षासँग सम्बन्धित सबै पक्षको सुधारका लागि विश्वविद्यालयका शिक्षक, विद्यार्थी र कर्मचारी सङ्घ सङ्गठनसँग हातेमालो गरी अगाडि बढ्नुपर्ने अर्को चुनौती छ। उच्च शिक्षालाई व्यवहारिक अनुसन्धानमुखी बनाउनु पर्ने दायित्व उनमा छ। मुलुकमा नयाँ वैज्ञानिक अध्ययन अनुसन्धानका काम हुन सकेका छैनन्। यस्तो अवस्थामा विश्वविद्यालयले वर्तमान र भविष्यका लागि आवश्यक नवीनतम अनुसन्धानमूलक शिक्षालाई प्राथमिकतामा राखी राष्ट्रलाई योगदान पुर्याउनु पर्ने खाँचो छ। विश्वस्तरीय प्राज्ञिक संस्थाको रूपमा परिचित त्रिवीको पुरानो विरासत कायम गर्न उपकुलपति बराल सामु चुनौतीका चाङ नै छन्। अब नवनियुक्त उपकुलपति बरालले यस्ता चुनौती कसरी पार लाउँछन् प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
क्रिकेटर सन्दीप लामिछानेले कारागार बाहिरै बसेर मुद्दाको पुनरावेदन गर्न पाउनु भएका छन्। जबरजस्ती करनी मुद्दामा जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सुनाएका लामिछानेलाई उच्च अदालत पाटनले कारागार बाहिरै बसेर पुनरावेदन गर्न सक्ने अनुमति दिएको हो। जिल्ला अदालतबाट 10 वर्षभन्दा कम सजाय तोकिएको कसुरमा माथिल्लो अदालतबाट अनुमति लिएर कारागार बाहिरै बसेर मुद्दाको पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था छ। सन्दीपले उच्च अदालतमा आज निवेदन दिएका हुन्। गत वर्ष भदौमा एक किशोरीलाई जबरजस्ती करनी गरेको आरोप लागेका सन्दीपलाई जिल्ला अदालत काठमाडौँले गत पुस 13 गते दोषी ठहर गरेको थियो। लगानी सम्मेलनका लागि विश्वकै धनाढ्यहरूलाई निम्ता लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
आगामी वैशाख 16 र 17 गते काठमाडौँमा हुने लगानी सम्मेलनका लागि सरकारले विश्वकै धनाढ्यहरूलाई निम्ता पठाएको छ। टेस्ला तथा सामाजिक सञ्जाल एक्सका मालिक रहेका इलोन मस्कलाई पनि सम्मेलनमा भाग लिन आग्रह गर्दै सरकारले निमन्त्रणा पत्र पठाएको हो। विश्वकै दोस्रो धनी मस्कलाई केही दिन अघि पत्र पठाइएको लगानी बोर्डको कार्यालयले जानकारी दिएको छ। त्यसैगरी फेसबुकका मालिक मार्क जुकरबर्गलाई पनि पत्र पठाइएको छ। माइक्रोसफ्ट कर्पोरेसनका मालिक बिल गेट्स, एप्पल इन्कर्पोरेसनका टिम कुक र भारतको अडानी ग्रुपका गौतम अडानीलाई पनि निम्ता पठाइसकिएको छ। बर्कसायर हाथवेका वारेन बफेट र अमेजनका मालिक जेफ बेजोस गरी 16 जना विश्वकै ठूला व्यवसायीलाई आमन्त्रण गर्दै पत्र पठाइएको हो। त्यस्तै भारतकी वित्तमन्त्री निर्मला सीतारमन सहित 18 देशका अर्थ तथा वित्त मन्त्रीलाई समेत आमन्त्रण गरिएको छ।
कार्यदलहरू प्रत्येक मन्त्रालयमा कार्यदल 3 सदस्यीय सहसचिवको नेतृत्वमा कार्यदल गठन गरेका थियौँ। त्यो कार्यदलले आफ्नो मन्त्रालय अन्तर्गतका कस्ता कस्ता योजनाहरू, कस्ता कस्ता परियोजनाहरू आइडेन्टिफाई पहिलेदेखिको भएका नि हुन सक्छन् अथवा नयाँ पनि हुन सक्छन् नि, उहाँहरूले आइडेन्टिफाई गर्नुभयो अनि एउटा लेभलको उहाँहरूले डिस्कसन गर्नुभयो र अनि यी परियोजनाहरू चाहिँ अब हामीले नेक्स्ट लेभलमा लैजान उचित हुन्छ, लगानी सम्मेलनमा यिनलाई चाहिँ लिएर जानुहुन्छ ठिक हुन्छ भनेर उहाँहरूले हामीलाई प्रेसक्राइब गरेर यहाँ पठाउनु भएको छ। ती 115वटा परियोजना अहिले लिस्ट छ।
सम्मेलनमा स्वदेशी तथा विदेशी गरी 1000 लगानीकर्तालाई सहभागी गराउने बोर्डको तयारी छ। सम्मेलनमा विभिन्न दात्री निकायका 38 जनालाई बोलाइएको छ। सम्मेलनमा आएका लगानीकर्ता समक्ष आयोजना पेश गर्न अहिले सरकारले आयोजनाहरूलाई समेत तयार गर्दैछ। पहिलो चरणमा 115वटा आयोजनाको सूची तयार पारिनेछ। दुईवटा लगानी सम्मेलनमा प्रतिबद्धता आउने तर लगानी नआउने भएपछि यो पटक आयोजनाहरूको सूची नै तयार गरी प्रस्ताव गर्ने तयारी बोर्डको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनताका मुद्दा दलहरूको प्राथमिकतामा किन पर्दैनन्? ए सत्तामुखी भएर, बी चुनाव नआएर र सी आन्तरिक किचलोमा परेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्तामुखी भएरमा 78%, बी चुनाव नआएरमा 18% र सी आन्तरिक किचलोमा परेरमा मात्र 4%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विश्वकै धनाढ्य र प्रतिष्ठित व्यक्तिलाई लगानी सम्मेलनमा ल्याउन के गर्नु पर्ला? ए सशक्त कूटनीतिक पहल, बी आकर्षक परियोजना र सी निजी क्षेत्र परिचालन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुर उच्च अदालतले हिंसा फैलाउन मद्दत गरेको विश्वास गरिएको करिब एक वर्षपछिको आफ्नो आदेश सच्याएको छ। गत वर्षको मार्चमा उच्च अदालतले मैतेइ समुदायलाई अनुसूचित जनजातिमा समावेश गर्ने विषयमा विचार गर्न राज्य सरकारलाई आदेश दिएको थियो। सो आदेशपछि राज्यमा रहेका मैतेइ र कुकी समुदायबीच जातीय हिंसा भड्किएको थियो, जुन अहिले पनि पूर्ण रूपमा शान्त भइसकेको छैन। मणिपुरमा गत वर्ष मेदेखि फैलिएको हिंसामा कम्तीमा 175 जनाले ज्यान गुमाएका छन्, सयौं विस्थापित भएका छन्। इजरायली आक्रमणमा परी गाजामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 29,410 पुगेको छ। घाइतेको संख्या 69,000 नागेकोमा हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै इजरायली सेनाले गाजामा 118 प्यालेस्टाइनी मारेको र 163 जना घाइते भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वाफ महिला च्याम्पियनसिपको जारी आफ्नो दोस्रो खेलको पहिलो हाफमा नै सावित्रा भण्डारीको 4 गोल लगायतका खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वाफ महिला च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा नेपालले अहिले इराकसँग प्रतिस्पर्धा गरिरहेको छ। नेपालका लागि सावित्रा भण्डारीले पहिलो हाफमा नै 4 गोल गरेकी छिन्। साउदी अरेबियाको जेद्दाह स्थित King Abdullah Sports City Reserve स्टेडियममा जारी खेलको 16 मिनेटमा नै नेपालले 2-0 गोलको अग्रता लिएको थियो।
What a quick turn.
14 मिनेटमा सावित्रा भण्डारीले रेखा पौडेलको लामो पासमा गोल गरेकी हुन्।
And now Sabitra Bhandari driving down this left-hand channel.
16 मिनेटमा सावित्राले नै अग्रता दोब्बर बनाइन्।
Has a go, has a go, and
गोलकिपर जारा अल सादेईले डिफेन्डर डिरेनलाई दिएको बल सावित्राले खोज्दै गोलमा परिणत गरेकी थिइन्।
Bhandari again for Nepal. Calm as you like, finds the back of the net.
19औं मिनेटमा रेखाले गरेको प्रहार गोलकिपर जाराले बचाइन्।
Sabitra Bhandari tries to close down the angle, but won't.
21औं मिनेटमा प्रीति राईको प्रहारमा पनि जारा बाधक बनेकी थिइन्। 37औं मिनेटमा सावित्राले ह्याट्रिक पूरा गरेकी हुन्।
Absolutely terrific stuff there from Sabitra Bhandari.
उनलाई पूजा राणाले असिस्ट गरेकी थिइन्।
Well, it's
फ्रान्समा शीर्ष डिभिजनको लिग खेलिरहेकी Savitra यही प्रतियोगिताका लागि Saudi पुगेकी हुन्।
Iraq. Zara Ali Hussein, the goalkeeper and defender, just completely caught off guard.
43औं मिनेटमा उनले टिमका लागि चौथो गोल गरेपछि नेपाल पहिलो हाफमा नै 4-0ले अघि रह्यो।
Doreen Mulabakar took far too long, no communication from her team, indicating that Sabitra Bhandari was driving forward just to try and nick the ball off her.
राष्ट्रिय टिमबाट सावित्राको यो 48औं goal हो। नेपाल समूह बीमा लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेलमा सिरियामाथि 4-1 गोलको जित हात पारेको थियो।
Absolute magnificent composure. Opportunity. And it is an opportunity for Nepal, and is that strong enough? And Sabitra Bhandari squares the ball across, and what a save! Through to Pooja Rana. Nice touch. Curls it across, and can it be? Can it be? Oh my goodness me. Excellent team goal there for Nepal. Pooja Rana. Another opportunity here, and it is Sabitra Bhandari. Excellent save, but it is Sabitra Bhandari again. She doesn't give up.
क्यानाडा 11ले नेपाल ए विरुद्धको 3 एकदिवसीय सिरिज 2-1ले जितेको छ। आज भएको तेस्रो तथा निर्णायक खेलमा घरेलु टोली 4 विकेटले पराजित भयो। क्यानाडाको जितमा निकोलस कीर्तनले अर्धशतकीय इनिङ्स खेले। मुलपानी क्रिकेट मैदानमा क्यानाडाले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। नेपालले 47 ओभरमा अल आउट हुँदै 181 रनको योगफल बनायो। पहिलो विकेटका लागि अर्जुन कुमार र आशुतोष घिरैयाले 54 रनको साझेदारी गरेका थिए। यही नै नेपालको इनिङ्समा भएको उच्च साझेदारी हो। सिरिजको पहिलो खेल खेलेका घिरैया 28 रनमा क्यानाडाका कप्तान साद जफरको बलमा आउट भएका थिए। शेर मल्लले खाता खोल्न सकेनन्। अर्जुनले 27 रन जोडे। कप्तान सन्दीप जोरा 24 रनमा मैदान बाहिरिए। सन्दीपले विनोद भण्डारीको अनुपस्थितिमा लगातार दोस्रो खेलमा टिमको कप्तानी गरेका हुन्। राशिद खान 19 र सुजन थपलिया 20 रनमा पवेलियन फर्किए। अघिल्लो खेलमा अर्धशतक बनाएका बशीर अहमद 25 रनमा रन आउट भएपछि नेपाल दबावमा आएको थियो। प्रतीश जोशीले 19 रन थपे। निकोलस कीर्तन, डिलोन हेलिगर र हर्ष थकरले 2-2 विकेट लिए। कलिम सना र जफरले 1-1 विकेट हात पारे। जवाफमा क्यानाडाले 38.5 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। क्यानाडाले आक्रामक सुरुवात गरेको थियो। ओपनर श्रीमन्त विजय रत्नेले 10 र आरोन जोन्सनले 42 रन जोडे। दुवैलाई साहाब आलमले आउट गरेका थिए। दिलप्रीत बाजवा 11 र हर्ष 2 रनमा मैदान बाहिरिएपछि नेपाल खेलमा फर्कने आश गरिएको थियो। निखिल दत्तले 14 रन थपे। नवनीत धालीवाल 38 रनमा मैदान बाहिरिए। कीर्तनले 58 रनको अभिजित इनिङ्स खेल्दै क्यानाडालाई सिरिज उपाधि दिलाएका हुन्। साहाबले 4, बशीर र शेरले 1-1 विकेट लिए। यो सँगै क्यानाडाको नेपाल बसाई सकिएको छ। यसअघि उसले राष्ट्रिय टिमसँग 3 ओडीआई खेलेको थियो। नेपालले सिरिज क्लिन स्वीप गर्यो। अब क्यानाडा विश्व क्रिकेट लिग 2 का लागि युएई प्रस्थान गर्नेछ। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक ए टिम निर्माण गरेर सिरिज खेलाएको हो।
अन्तिम तथा निर्णायक खेलमा नेपाल एलाई पराजित गर्दै क्यानाडा 11ले एक दिवसीय सिरिज 2-1ले आफ्नो पक्षमा पार्यो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीलाई मजबुत बनाउन र बढीभन्दा बढी खेलाडीले अन्तर्राष्ट्रिय एक्सपोजर पाउन् भनेर नेपाल ए टिम बनाएको हो। टोली बनेको एक साता मात्र हुँदा नेपालले ओडिआई टोली क्यानाडाको लगभग पहिलो रोजाइको टोलीसँग खेल्ने अवसर पायो।
8 दिन अघि क्यानले विकेट किपर ब्याटर विनोद भण्डारीको कप्तानीमा 16 सदस्यीय नेपाल ए टोली घोषणा गर्यो। कप्तानको रूपमा नेपाल एले अनुभवी खेलाडी पाए पनि अन्य खेलाडी युवा र प्रधानमन्त्री कपको प्रदर्शनका आधारमा टिममा परेका थिए। यसै टिमले एक साताको अवधिमा क्यानाडा 11सँग 3 खेलको एक दिवसीय सिरिज खेल्यो। पहिलो खेलमा भ्रमण टोली 4 विकेटले विजयी हुँदा क्यानाडाको पहिलो रोजाइका खेलाडीहरू विरुद्ध नेपाल एले कुनै पनि खेल नजित्ला कि भन्ने आशंका थियो। त्यसमा पनि टिमका सबैभन्दा अनुभवी खेलाडी तथा कप्तान विनोद भण्डारी स्वास्थ्य अवस्थाका कारण सिरिजबाटै बाहिरिए। तर दोस्रो खेलमा सन्दीप जोराको कप्तानीमा घरेलु टोलीले क्यानाडा 11लाई 2 विकेटले स्तब्ध पार्दै कमब्याक गर्यो। सिरिज 1-1 को बराबरीमा हुँदा दुवै टोलीको ट्रफी उचाल्ने सम्भावना बराबरी नै थियो। तर तेस्रो खेलमा ब्याटिङ प्रदर्शन राम्रो हुन नसक्दा नेपाल एले सिरिज भने घरमै राख्न सकेन। सिरिज जित्न नसके पनि ओडिआई राष्ट्र क्यानाडाको लगभग पहिलो रोजाइको टोलीलाई नेपाली युवाहरूले कडा चुनौती दिए।
जसरी अर्जुन र आशुतोषले ब्याटिङ गरे होइन, 10 ओभरमा विकेट लस भयो भने 27 रन 28 रन थियो हामी होइन। त्यो पछि नि ओपनिङ पार्टनरसिप 50 रनको भएको थियो। जुन हिसाबले हामीले स्टार्ट पाएको त्यो हिसाबले हामीले फिनिस गर्न सकेनौँ होइन। 3-4 ब्याट्सम्यान हामीले स्टार्ट पाएको थियो, मैले भयो, अर्जुनले, आशुतोषले स्टार्ट पाएको थियो ब्याटिङमा, हामीले त्यो कन्टिन्यू गर्न सकेनौँ होइन। सायद त्यही हाम्रो 40-50 रन लास्टमा सर्ट पऱ्यो हामी जस्तो लाग्छ। आज त्यही नै भयो भनौँ न। आज जस्तै हिजो अस्तिको म्याचमा चाहिँ एक दुई ब्याट्सम्यानले चाहिँ लामो खेलिरहेको थियो होइन, आज चाहिँ त्यो भएन। स्टार्ट पाएर हामीले सायद त्यो स्टार्टको युज गर्न सकेनौँ।
हालै मात्र एक दिवसीय मान्यता प्राप्त गरेको र T20I विश्वकपमा स्थान बनाएको क्यानाडाले लगभग 3 साता नेपालमा बितायो। उसले नेपाल ए विरुद्ध खेल्नु अघि नेपालको सिनियर टोली विरुद्ध 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। उक्त सिरिजमा क्लिन स्वीप हार बेहोरे पनि ए टिमसँगको सिरिज जितले आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज अघि उसले अभ्यासको राम्रो मौका पायो।
To win, of course, and happy to win the series. But overall, it was a great preparation for us. I got what I want from here. The boys were put into a hard tournament, and we came from winter, struggling to do a lot of things going, and I think now we are rolling in the right direction. Really thankful for the Cricket Association of Nepal for giving this opportunity for this tournament, and we got the best, and we are ready for the World Cricket League 2.
क्यानाडाका मुख्य प्रशिक्षक पुबुदु दासानायके लिग 2 को तयारीकै लागि आफ्नो टोलीसहित नेपाल आएका हुन्। उनको टिमले नेपाल ए र सिनियर टोलीसँग मात्र सिरिज खेलेन, 3 साता नेपाल बसाइका क्रममा नेपालमै प्रशिक्षण शिविर पनि आयोजना गर्यो। क्यानाडाको मौसम प्रतिकूल भएकाले प्रशिक्षणका लागि उनको रोजाइमा नेपाल परेको हो। क्यानाडा अब नेपाल भ्रमणपछि आगामी साता युएईमा हुने युएई र स्कटल्यान्ड विरुद्धको लिग 2 त्रिकोणात्मक सिरिजमा केन्द्रित भएको छ।
केपी ओली कपको दोस्रो संस्करण भोलि सुरु हुँदैछ। उद्घाटन खेलमा आयोजक केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने यो खेल दिउँसो 3 बजे सुरु हुनेछ। आयोजकको टिम अनन्त तामाङको कप्तानीमा मैदान उत्रनेछ। अनन्तकै कप्तानीमा चर्च बोइजले ए डिभिजन लिगमा बढुवा भएकै वर्ष उपाधि जितेको थियो। अनन्तले युवा खेलाडीको बाहुल्य रहेको चर्च बोइज विरुद्ध मैदान उत्रन उत्साहित रहेको बताएका छन्। चर्च बोइजबाट लिग जित्दाका केही खेलाडी आयोजकको टिममा समावेश छन्। चर्च बोइजको कप्तान गोलकिपर दीप कार्कीले गर्नेछन्। उनलाई आज मात्र क्लबले यो प्रतियोगिताका लागि आबद्ध गरेको हो। विशाल बस्नेत, प्रशान्त लक्ष्मण लगायतका खेलाडी चर्च बोइजबाट खेल्नेछन्। प्रतियोगितामा ए डिभिजनका Jawalakhel youth club, neuro team NRT, 3 star, Nepal police, Tribhuvan army र मच्छिन्द्र सहित 7 टिम सहभागी छन्। दुई विदेशी टिम भारतको दिल्ली एफसी, पश्चिम बंगाल क्लब र आयोजक गरी कुल 10 टिम बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल फागुन 19 गते हुनेछ। विजेता टिमले 11 लाख र दोस्रो हुनेले 5 लाख पुरस्कार प्राप्त गर्नेछन्। सेमी फाइनल र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्नेछ। ब्राजिल तथा बार्सिलोनाका पूर्व फुटबल खेलाडी डानी आल्भेसलाई जबरजस्ती करनीको मुद्दामा दोषी पाइएपछि 4.5 वर्षको जेल सजाय सुनाइएको छ।
स्पेनको अदालतले बार्सिलोनाको एक नाइट क्लबको टोयलेटमा सन् 2022 को डिसेम्बर 31मा उनले एक महिलालाई जबरजस्ती करनी गरेको ठहर गरेको हो। 40 वर्षीय आल्भेसले आफूमाथि लगाइएको आरोपको खण्डन गर्दै आएका थिए। आल्भेसका कानुन व्यवसायीले अदालतको फैसला विरुद्ध अपील गर्ने बताएका छन्। पीडित महिलाको बयानका साथै अन्य प्रमाणले पनि आल्भेसलाई अदालतले दोषी ठहर गरेको हो। आल्भेसले पीडित महिलालाई 1,50,000 युरो क्षतिपूर्तिका रूपमा दिनुपर्नेछ। अभियोजनकर्ताले आल्भेसलाई 9 वर्षको जेल सजाय हुनुपर्ने माग गरेका थिए। यो फैसला विरुद्ध उनले अपील गर्न सक्ने बताइएको छ। आल्भेसलाई गत जनवरीमा गिरफ्तार गरिएको थियो। बार्सिलोनाबाट 400 भन्दा बढी खेल खेलेका आल्भेस विश्व फुटबलका उत्कृष्ट मध्येका एक डिफेन्डर थिए। बार्साबाट उनले 6 पटक लिग र 3 पटक च्याम्पियन्स लिग उपाधि जिते। सन् 2022 को ब्राजिल विश्वकप टिममा आल्भेस पनि समावेश थिए। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।